नमस्कार, लुम्बिनी अनलाइन टिभी हेर्दै हुनुहुन्छ, म किसन अर्याल छु। सदैव लुम्बिनी अनलाइन टिभीमा यहाँहरूले रमाइलो रमाइलो भिडियोहरू हेर्नुहुन्थ्यो। आज चाहिँ हामीसँग करेन्ट लागेर दुवै खुट्टा गुमाउनुभएका चितवन माडी निवासी किसन परियारज्यूलाई यहाँहरूले जति पनि हाम्रो भ्युवरहरू हुनुहुन्छ, जति पनि सहयोगी मनहरू हुनुहुन्छ, उहाँहरूले केही सहयोग गरिदिनुहुन्छ कि सहयोग रकम जुटाइदिनुहुन्छ कि भनेर उपचारको क्रममा काठमाडौँ आउनुभएका किसन परियारजीसँग केही कुराकानी गर्दैछौँ। उहाँको यो अवस्था कसरी भयो, कसरी दिनचर्या बितिरहेछ र यसको उपचारको लागि र आफ्नो दैनिक जीवनहरू कसरी चलाइरहनु भएको छ, यस विषयमा कुराकानी गर्नेछौँ। आशा छ अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहुनेछ र यदि तपाईँहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने धेरैभन्दा धेरै सब्सक्राइब पनि गरिदिनु होला र यो भिडियोलाई चाहिँ जति सक्दो सेयर गर्नुहोला, जसले गर्दा हामीले सहयोग गर्न फाइनेन्सियली रूपमा सहयोग गर्न सकेनौँ भने पनि जो सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूसम्म यो भिडियो पुग्यो भने किसन परियारज्यूको परिवारमा केही 1-2% भयो भने पनि खुसी थपिनेछ। सबभन्दा पहिले स्वागत छ किसनजी तपाईँलाई। यो तपाईँको कहिले र कसरी भयो यो दुईवटा खुट्टा यसरी छैन? यहाँको परिवारमा चारजना बालबच्चा हुनुहुन्छ, बुवा आमाहरू हुनुहुन्छ होइन? यो कसरी चलाइरहनु भएको छ दैनिकी जीवनहरू होइन, कसरी चलिरहेछ जिन्दगी, यसको बारेमा केही बताइदिनु न।
अब मेरो खुट्टा गएको 2071मा हो। तपाईँको काठमाडौँ आएको थिएँ विदेश जाने भनेर। अनि विदेश जाने भनेर आएको, पासपोर्ट लगाइयो बागबजारमा। अनि एक दुई दिन यहाँ काठमाडौँमा काम गरेर यताउता खर्च चलाऊँ भन्ने भयो साथीभाइहरूमा। अनि म अनि एउटा भाइ अझै थियो, अनि दुईजना गएर अनि सतुकलमा रङ लगाउने काम छ भनेर अनि गएर उता काम गरेको 4 घन्टामा करेन्ट लाग्यो। कौसीमा काम गर्दै थिएँ, के भयो कसो भयो थाहा भएन, च्याप्पै ढाडमा समात्यो। अनि त्यसपछि थाहा भएन कता के के भयो, टाउको फुट्यो। अनि त्यसपछि केही थाहा भएन, सिधै पाटनमा आएपछि होस आयो बेलुकी 4-5 बजीतिर। अनि पाटनमा पनि एक हप्तापछि हामी सक्दैनौँ तपाईँलाई यहाँ उपचार गर्न भनेर अनि सर्जरीको अस्पतालमा लानुपर्छ भने किर्तिपुर पुऱ्याएँ। किर्तिपुरमा 4 महिना जति हिसाबले राम्रोसित उपचार गरिदिनु भयो। अरू क्षतिपूर्ति माग्नलाई अब आफू पनि यस्तो, अब अरू कोही पनि साथ दिएनन् कसैले नि। अनि त्यसपछि कोही बोल्ने मान्छे नि भएनन् मेरो। अनि सबले नि छोडिदियो मलाई नारायणघाट लगेर। अनि यताउता मागी मागी 2-4 पैसा कमाएर एक मुठी चामल के के गरेर परिवार पालिराखेको छु अहिलेसम्म। आफ्नो केही पनि छैन, दाजुभाइहरूले नि हेरेनन्। कताबाट कसरी चलाएको छु त्यो मलाई नि थाहा छ। अब अरूले राम्रो खाँदा राम्रो लाउँदा बच्चाहरूलाई कसरी के गरेर हुन्छ कसरी हुन्छ मैले गराइरहेको छु अहिलेसम्म। घरमा पनि आफ्नो केही छैन, ससुरालीमा बसेको छु। ससुरालीमा सानो बाँसको कटेरो बनाएर बसेको छु। आफ्नो केही गर्छु कि भन्ने उम्मेदले आएको थिएँ, तर भगवान्ले पनि यस्तै बनाइदिए।
तपाईँको यो अवस्था देखिसकेपछि कोही देश विदेशमा रहेका कोही मान्छेहरूसम्म यो चिज बाहिरसम्म पुगिसकेको छ कि छैन?
अब त्यो त मलाई पनि थाहा छैन। एउटा कोरिया संस्था भन्ने आयो, लेप्रोसी भन्ने आयो गाउँमा, उनीहरूले नि फोटो खिचेर लग्यो, कता कता पुऱ्यायो, तर खोइ अहिलेसम्म कसैले केही सहयोग गरेनन्। म पनि अब घर बस्दा बस्दा अलिअलि जोडेको पनि सकिँदै गयो। अनि अहिले एक वर्ष जति हुन लाग्यो काठमाडौँमा आएको। अनि कहिले स्वयम्भूमा कहिले कहीँ मेलापातमा गएर बस्छु, खुट्टा देखाउँछु। अनि 200-400 रुपियाँ भएपछि घर लिएर जान्छु। अनि बच्चाहरूलाई त्यसैले यसो अलिअलि चलाइरहेको छु।
तपाईँलाई यो भिडियो जति पनि हेर्नु भएको छ उहाँहरूले तपाईँको लागि सहयोग गर्न चाहनुभयो भने कसरी सहयोग गर्ने?
यसको लागि तपाईँको ब्याङ्क खाताहरू छ कि या डाइरेक्ट तपाईँलाई मोबाइलमा कन्ट्याक्ट गरेर दिने हो कि या अब तपाईँहरूले हामीहरूको मार्फतबाट आउँदाखेरि पनि हुन्छ कि? जस्तो यस्तो खालको चाहिँ कस्तो हुन्छ भने धेरै जस्तोमा सहयोग रकम उठाउने जो पीडित हो उसम्म नपुग्ने, बिचमा उठाइदिएर बिचमै खाइदिने यस्तो पनि परिपाटी हुन्छ होइन। त्यो भएको भएर अलिक विश्वासिलो जसले सहयोग गर्न चाहनुहुन्छ डाइरेक्ट सहयोग गर्ने मान्छे र डाइरेक्ट जसले सहयोग पाउनुहुने हो उहाँसम्म पुर्याउनको लागि के गर्दाखेरि चाहिँ बेटर होला र तपाईँको के छ त्यस्तो साधन? ब्याङ्क अकाउन्ट दिन सकिन्छ भने ब्याङ्क अकाउन्ट पनि हामीले डिस्क्रिप्सनमा राखौँला, सरको नम्बर पनि हामीले डिस्क्रिप्सनमा राख्छौँ। सर चाहिँ के भन्नुहुन्छ?
अब सक्दोसम्म मिडियालाई जसले मेरो भिडियो देखाउनु भएको छ उहाँभन्दा ठुलो मैले केही पनि मान्दिनँ, किनकि उहाँहरूले मलाई काठमाडौँ चितवनदेखि ल्याएर आउनुभयो। म सन्चो थिएन, मैले यहाँ दाइलाई चिनेको थिएँ र मैले फोन गरेर बोलाएँ, उहाँले मलाई लिएर आउनुभयो। ल्याएर 2-3 दिन अस्पतालमा नै राख्नुभयो। अहिले पनि यताउता सबै उहाँहरूले हेर्नुभएको छ। अब सबभन्दा राम्रो अब मेरो पनि जहाँ पाए त्यहीँ जाने खुबी छैन, आफूलाई कसैले लाने मान्छे पनि छैन। अब मिडियाकै मार्फत आउँछ भने झन् मलाई राम्रो भयो। अब खाने र नखाने त त्यो भगवान्को माथि छ, उहाँहरूको मनको माथि छ। अब
दर्शकहरूलाई मैले जानकारी गराउन चाहेँ, फुलचोकी मिडियाले केही दिन अगाडि किसनजीलाई चितवनको माडीमा गएर लिएर आएर काठमाडौँमा उपचार गराइरहनु भएको छ। कुन हस्पिटलमा सर?
यो माधव लगनखेलभित्र।
लगनखेलभित्रको एउटा हस्पिटलमा उपचार गराइरहनु भएको छ। फुलचोकी मिडियाको थ्रोबाट पनि यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ या उहाँको मोबाइल नम्बर पनि हामीले डिस्क्रिप्सनमा पनि राख्नेछौँ। सरले यहाँ पनि भन्नुहुन्छ मोबाइल नम्बर, त्यहाँनिर डाइरेक्ट कन्ट्याक्ट गरेर पनि सहयोग गर्न सक्नुहुन्छ। हामीले सहयोग गर्दाखेरि कुनै घरका बालबच्चाहरू खुसी हुन सक्छन्, हाँस्न सक्छन्, उहाँको परिवारमा केही न केही राम्रो हुन्छ, केही न केही सहज तरिकाले जिन्दगी गुज्रिन सक्छ। यो उमेरमा यसरी दुवै खुट्टा गुमाएर बस्न त पक्कै पनि कसैलाई पनि रहर हुँदैन र त्यो यो गाह्रो यो पीडा किसनजीले जस्तो हामी कसैले पनि बुझ्न सक्दैनौँ। यहाँहरू नै धेरै बुझ्ने हुनुहुन्छ र जति सक्दो सहयोग गरिदिनु होला किसनजीको लागि। तपाईँको लागि सहयोग गर्न चाहनेहरूलाई कसरी सहयोग गर्नुहुन भन्न चाहनुहुन्छ? एउटा त भयो फुलचोकी मिडियाको थ्रुबाट पनि गर्न सक्नुहुने भयो, हामीहरूलाई कन्ट्याक्ट गर्नुभयो भने पनि हामीले कन्ट्याक्ट गराउने भयौँ। यहाँको नम्बर, मोबाइल नम्बर यहाँकै मुखबाट भनिदिनुहोस् न दर्शकहरूको लागि।
मेरो नम्बर 98 23 70 77 89 यो हो। यो नम्बरमा मलाई फोन गर्न सक्नुहुन्छ। सक्दो मिडियामै फोन गरेर हजुरहरूले मिडियाकै थ्रु मलाई सहयोग गर्न सक्नुहुन्छ। कसैले भेट्न चाहनुहुन्छ भने मिडियाकै थ्रु पनि मलाई भेट्न सक्नुहुन्छ, किनकि म धेरै जस्तो सधैँ मिडियामै आएर बस्ने छु। अब मेरो अन्त कहीँ जाने खुबी पनि छैन, यहीँ आएर बस्ने छु, फुलचोकी मिडियामा आएर बस्ने छु।
फुलचोकी मिडियामा।
नत्र हजुरहरूले भेट्न चाहनुहुन्छ भने यहीँ लगनखेलमा सानो कोठा छ, त्यो कोठामा आएर भेट्न नि सक्नुहुन्छ। अब हजुरहरूले जसरी सक्दो सहयोग गर्न सक्नुहुन्छ, आफ्नो मनमाथि राम्रोसित सक्नुहुन्छ भने आइएमई गर्दा नि हुन्छ। मेरो नाम, ठेगाना लगनखेल, ललितपुर लगनखेल भनेर आइएमईमा हाल्दा नि हुन्छ। अब हजुरहरूको इच्छा अनुसार मिडियामा सबभन्दा सक्दो धेरै जस्तो मिडियामै उ गर्नु, किनकि म जतिखेर पाएँ त्यतिखेर जान पुग्न सक्दैन, मसित कोही हुँदैनन्, म एक्लै व्हिलचेयरमा यताउता कहीँ जान सक्दिनँ। यहाँ पनि यहीँ मिडियामा हजुरहरूले सहयोग गर्नुभएछ र म यहाँ आइपुगेछु, नत्र म यहाँ पनि आउन गाह्रो छ मलाई। म यही भन्न चाहन्छु।
ओके, उहाँको नम्बर पनि सुनिसक्नु भएको छ पक्कै पनि। किसनजी, यो खुट्टा यसरी काटिनुभन्दा अगाडि यहाँको आर्थिक अवस्था कस्तो थियो? अब अहिले त भन्नुभयो, अहिले त यतिखेर अब यही मागेर उरेर चलाइरहेको छौँ भनेर होइन, घरको अवस्था कस्तो छ, केटाकेटीले पढ्न पाएका छन् कि छैनन्, यो विषयमा के छ र यो सरकारले के गरिरहेछ तपाईँको लागि, तपाईँको स्थानीय निकायले के गरिरहेको छ, जस्तो भत्ताहरू दिने या स्थानीय रूपमा थुप्रो आइएनजिओ एनजिओहरू हुन्छन् यसरी सहयोग गर्नेहरू, यिनीहरूको सहयोगहरू पाउनु भएको छ कि छैन?
अहिले त कसैको नि सहयोग पाएको छैन। म बिमारी भएर 4 महिनापछि घर जाँदाखेरि म गाविसमा गएँ, गाविसमा पनि कसैले हेरेनन्। हामीले केही गर्न सकिँदैन, हामीले तपाईँलाई आफ्नो खोल्टीबाट 150 500 दिन सकिन्छ, यहाँभन्दा ठुलो केही गर्न सकिँदैन भने।
त्यसपछि म महिला समूह भरतपुर पुगेँ, हाम्रो चितवनको भरतपुरमा। वहाँ गएँ कार्डको लागि अप्लाई गर्न। मलाई रातो कार्ड पनि दिएनन्, हरियो कार्ड दिएर पठाए। महिनामा 500 रुपियाँ छ, त्यही पनि उनीहरूको 150 रुपियाँ काटेर अनि 6 महिना 7 महिनामा एकैचोटि दिन्छन्। अरू अब सरकारद्वारा पनि अब नचिनेको नजानेको गाउँमा कसैले नि थिएनन्, कसैले नि मेरो सहयोग गरेनन्। पहिला त म ठिक थिएँ, जसको पनि सबैको प्यारो थिएँ, जसले बोलाए नि काम गरिदिन्थेँ, घरमा सुत्न नि दिन्थेनन्। बिहानै 4 बजे आएर बिस्तारैबाट तानेर लिएर जान्थ्यो, फलाना जाऊँ हाम्रो घरमा आज काम छ, अन्त कहीँ जान पाउँदैनन् भन्थे। हाँसी खुसी सबैसित राम्रो व्यवहारमा काम गरेर बच्चाहरूलाई पढाएर हुर्काइराखेको थिएँ। अब सानैमा बाउले इन्डिया लिएर गए, इन्डियामै हुर्कियो हामी, आफ्नो नेपालमा केही पनि थिएन। बच्चाहरू हुर्किँदै आए, 8-9 सालका बच्चाहरू हुन लागे। अनि मैले सोचेँ सधैँभरि अर्काको रिक्सा चलाएर जुठो भाँडा माझेर मात्रै हुँदैन, आफ्नो गाउँ भनेको गाउँ हो। अनि गाउँमा आएँ, गाउँमा आएर यताउता काम गरेर पासपोर्टहरू बनाएँ। विदेश जानु पर्यो, दुई पैसा हुन्छ भनेर काठमाडौँ आएको थिएँ, तर जान पाइएन, भाग्यले साथ दिएन। अहिले यस्तो छु।
अनि छोराछोरीलाई पढाउन केही गर्नुभएको छ?
छोराछोरी त त्यही सरकारी स्कुलमा पढेका छन्। अब उहाँ पनि
त्यसको लागि खर्च चाहिँ कसरी म्यानेज गर्नुभएको छ? कापी किताबहरू किन्नुपर्छ होला, विद्यालयले केही सहुलियत गरेको छ?
विद्यालयले फिस सहुलियत गरेको छ, तर कापी कलम चाहिँ आफै किन्न पर्छ। बेला बेलामा उनीहरूले नि फिस नभइकन हुँदैन, चार चारवटा बच्चालाई एउटा भए त हामी पनि छुट गर्छौँ भन्ने कुराहरू पनि गर्छन्। तर म आफैले जिद्दी गरेर बरु निकालिदेऊ मेरो बच्चाहरूलाई भन्ने कुराहरू गरेर मैले आफै जिद्दी भएर फिस चाहिँ मैले तिरेको छैन। तर कापी कलमको लागि चाहिँ अब अरू कसैको सहयोग त छैन, फेरि पनि आफूले यताउता गरेर अहिलेसम्म कहिले हुन्छ कहिले हुँदैन, कहिले खाली पनि जान्छन्, कहिले किताब पनि, अब किताब पनि किन्नै पर्छ स्कुलमा। अब यता भएको बेलामा तिरेछु, नभएको बेलामा त्यत्तिकै पनि गएछन्। अरू त अब कसरी चलाउने र?
घरमा खेतीपाती गर्ने जग्गा जमिनहरू छैन?
केही छैन सर। घरमा खेतीपाती अब बाउको जमानामा पनि अब बाउले राखेन, रक्सी नभई नहुने बाउलाई अब जसोतसो गरेर चलाइएको थियो। अनि आमा बित्नु भयो, म यस्तो भएपछि आमालाई पनि टेन्सन भयो। अब बाउ पनि बित्नु भयो, अहिले कोही पनि छैनन्। दाजुभाइहरू म हुँदासम्म त सबै आउँथे, अहिले मलाई यस्तो भएपछि कसैले एकचोटि फोन गरेनन्। आज 5 वर्ष हुन लाग्यो, तर अहिलेसम्म कसैले मलाई भेट्न पनि आएनन्,
जस्तो यस्तो भइसकेपछि आफ्नो परिवारहरू पनि टाढिएर गए,
टाढेर गए। आफन्तले पनि हेरेनन्, कसैले नि हेरेनन्। अब आफ्नो अब फुपू यताउता भन्ने त उनीहरूले त अब आएको बेलामा 150 रुपियाँ दिएर जान्छन्। अब उनीहरू त्यसले चल्ने कुरै भएन।
त्यसले चल्ने कुरा पनि भएन जिन्दगी।
अब मै काठमाडौँमा आएर घुँडा टेकेर यताउता भौँतरेर
कति वर्षको हुनुभयो तपाईँ?
म अहिले 35 वर्षको भएँ।
35 वर्षको उमेरमा यस्तो भएको छ भनेपछि 71 सालमा लगभग 5 वर्ष जति अगाडि तपाईँको यो भयो हालत।
हजुर।
जतिखेर मेहनत गरेर काम गरेर पैसा जम्मा पारेर छोराछोरीलाई पढाउने, घर परिवारलाई खुसी दिने यो उमेरमा दुवै खुट्टा गुमाउनुको पीडा यो त जसले भोग्छ उसलाई मात्रै थाहा हुन्छ। यदि तपाईँहरूले अहिले भिडियो हेर्दै हुनुहुन्छ भने कृपया जति सक्दो भिडियोलाई सेयर गरेर जसले सहयोगी मनहरू हुनुहुन्छ उहाँहरूसम्म पुर्याइदिनु होला। सके सहयोग गरौँ र नसके सेयर भए पनि गरौँ। र अर्को कुरा, यो भिडियोबाट आएको सम्पूर्ण रकम किसनजीलाई नै दिइनेछ। यो च्यानलले कमाउनको लागि बनाएको भिडियो होइन, यहाँबाट आउने पैसा किसन परीयारजीले नै पाउनुहुनेछ, त्यो पनि भन्न चाहन्छु। र जतिसक्दो सेयर गर्नुहोला र जतिसक्दो धेरै सहयोग गर्नुहोला। किसनजी, हामी लगभग अन्त्यमा छौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा के भन्छु दर्शकहरूलाई, अहिले तपाईँहरूले हात देख्नुभएछ मेरो, तर मेरो यो दाहिने हात चलाउन मिल्दैन, पछाडि ढाडमा केही पनि छैन। अनि मैले काम पनि धेरै गर्न सक्दिनँ यताउता। आफ्नो लागि त यहाँ पनि घुँडा टेकी टेकी आफू एक्लै बसेको छु, आफ्नो लागि आफै पकाएर खान्छु।
जसोतसो निर्वाह गरेछु। हजुरहरूको साथ अलिकति पाएँ भने भोलि मैले भन्दा नि मेरो बच्चाहरूले हजुर सबैको होसमा मेरो बच्चाहरू पल्ने छन्, पढ्न पाउने छन्, राम्रो भविष्य पाउने छन् भन्दै हजुरहरूलाई धन्यवाद गर्छु।
दर्शकवृन्द, उहाँको समस्या तपाईँहरू यदि काठमाडौँभित्रै हुनुहुन्छ भने उहाँलाई प्रत्यक्ष रूपमा पनि भेटेर हेर्न सक्नुहुन्छ र काठमाडौँभन्दा बाहिर हुनुहुन्छ र उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने उहाँको मोबाइल नम्बरमा कन्ट्याक्ट गर्न पनि सकिनेछ। र आइएमईमा तपाईँको ओरिजिनल नाम चाहिँ के हो? आइएमईमा पठाउन चाहनेहरूले चाहिँ?
किसन परीयारै हो।
किसन परीयारै हो है। किसन परीयारै नाम दिएर उहाँको मोबाइल नम्बर भिडियोमा पनि छ, डिस्क्रिप्सनमा पनि राख्नेछौँ। त्यो नाम दिएर आइएमईबाट पनि रकम सेन्ड गर्न सक्नुहुन्छ। जति सक्दो सहयोग गरौँ। यस्तो अवस्थामा हुनुहुन्छ, यस्तो दुःखमा हुनुहुन्छ, अर्कोको दुःखमा केही मात्रामा भयो भने पनि मलम लगाउने प्रयास गरौँ। किसनजीसँगको अरू अरू भिडियोहरू पनि हामीले बिस्तारै ल्याउनेछौँ। आज यो पहिलो भिडियो हो। सकेसम्म उहाँको भिडियो जति सक्दो धेरै मिडिया सामु पुर्याएर, धेरै जनता सामु पुर्याएर उहाँलाई केही भए पनि सहयोग रकम जुटाउँ भन्ने हाम्रो उद्देश्य हो। यसको लागि यतिखेरसम्म भिडियो हेरेर तपाईँहरूले साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो बसाइलाई यही बिट मार्न चाहन्छु। हस्त, नमस्कार।